सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई आसियान अन्तर्गत रहेर आसियान सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू जुन परीक्षाको दृष्टिकोणबाट एकदमै सम्भावित छन् त्यस्ता जानकारीहरू प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। आसियान अर्थात् आसियान, जसको पुरा रूप Association of South East Asian Nation भन्ने रहेको हुन्छ, जसको अवधारणा सन् 1961 मा आएको पाइन्छ। अवधारणाकर्ता मलेसियाका तत्कालीन प्रधानमन्त्री दातुङ टुङ अब्देल रहमान रहेका छन्। त्यस्तै गरी यसको स्थापना सन् 1967 अगस्त 8 तारिकको दिन भएको पाइन्छ। यसलाई सम्झिन सजिलो पनि छ, 6788 भनेर याद गर्नुहोला, जहाँ 67 भनेको वर्ष र 88 भनेको महिना र गते। त्यस्तै गरी प्रधान कार्यालय जाकार्ता इन्डोनेसियामा रहेको छ। त्यस्तै गरी मोट्टोको कुरा गर्नुहुन्छ भने one vision one identity one community भन्ने रहेको छ। त्यस्तै गरी अन्य जानकारीहरूमा सदस्य राष्ट्रको कुरा गर्दा 10वटा सदस्य राष्ट्रहरू रहेका छन्। उक्त 10वटा सदस्य राष्ट्रहरूमध्ये पहिलो 5 अर्थात् थाई फिलिम सी अर्थात् थाइल्यान्ड, इन्डोनेसिया, फिलिपिन्स, मलेसिया र सिङ्गापुर, यिनीहरू भनेको स्थापना कालका सदस्य राष्ट्रहरू हुन्। त्यस्तै गरी भीम कला ब्रु अर्थात् भियतनाम, म्यानमार, कम्बोडिया, लाओस र ब्रुनाई यिनी चाहिँ पछाडि थप भएका 5 सदस्य राष्ट्रहरू हुन्। त्यस्तै गरी अन्य जानकारीहरू हेर्दा पर्यवेक्षक राष्ट्रका रूपमा चाहिँ दुईवटा राष्ट्रहरू रहेका छन्। उक्त राष्ट्रहरू पपुवा न्युगिनी र पूर्वी टिमोर रहेका छन्। त्यस्तै गरी आसियानका त्रिमूर्तिहरूको कुरा गर्दा म थाई अर्थात् मलेसिया, थाइल्यान्ड र इन्डोनेसिया रहेका छन्। त्यस्तै गरी क्षेत्रफलको आधारमा ठुलो र सानो राष्ट्रहरूको कुरा गर्दा क्षेत्रफलको आधारमा ठुलो राष्ट्र इन्डोनेसिया हो भने सानो राष्ट्र सिङ्गापुर रहेको छ। त्यस्तै गरी क्षेत्रफलसँगै अब जनसङ्ख्याको आधारमा हेरौँ। जनसङ्ख्याको आधारमा ठुलो र सानो राष्ट्र कुरा गर्दा जनसङ्ख्याको आधारमा ठुलो राष्ट्र इन्डोनेसिया हो भने सानो राष्ट्र ब्रुनाई रहेको छ। यसरी हेर्दा क्षेत्रफल र जनसङ्ख्या दुवै आधारमा ठुलो राष्ट्र इन्डोनेसिया रहेको छ भने क्षेत्रफलको आधारमा सानो राष्ट्र सिङ्गापुर र जनसङ्ख्याको आधारमा सानो राष्ट्र ब्रुनाई रहेको छ। अब हेरौँ आसियानका तीन प्रमुख अङ्गहरू, जस अन्तर्गत विदेश मन्त्रीहरूको बैठक, सचिवालय र सरकार प्रमुखको बैठक रहेको छ। यसरी प्रस्तुत प्रमुख तीन अङ्गहरू, जसलाई विदेश मन्त्रीहरूको बैठकलाई कार्यकारी अङ्ग, सचिवालयलाई प्रशासनिक अङ्ग र सरकार प्रमुखको बैठकलाई सर्वोच्च अङ्ग भनिन्छ। त्यस्तै गरी आसियान प्लस 3 भनेको छ, यो भनेको चाहिँ जापान, दक्षिण कोरिया र चीन रहेको छ। यसलाई जारिया चीन भनेर पनि याद गर्न सकिन्छ। त्यस्तै गरी आसियान प्लस 6 भनेर रहेको छ, यसमा आसियान प्लस 3लाई याद गर्ने जारिया चीन भनेर, त्यसका अलावा बाँकी 3 राष्ट्रहरू पनि थपेर याद गर्ने, त्यो भनेको अस्ट्रेलिया, न्युजिल्यान्ड र इन्डिया रहेको छ। यसरी छवटै राष्ट्रलाई जारिया चीन 8 न्युज इन भनेर छवटै राष्ट्र याद गर्न सकिन्छ। त्यस्तै गरी अन्य जानकारीहरूमा हेर्दा आसियानका 5 वार्ता साझेदारहरू याद गरौँ। उक्त साझेदारहरू भनेको चाहिँ क्यानाडा, जापान, अमेरिका, न्युजिल्यान्ड र अस्ट्रेलिया रहेको छ। दिएका 5 राष्ट्रहरू CJA यानि अर्थात् सिरिजना भनेर तपाईहरूले लामो समयसम्म स्मरण गर्न सक्नुहुनेछ। त्यस्तै गरी अन्य जानकारी हेर्दा हालसम्मका महासचिवहरूलाई याद गरौँ। आसियानका हालसम्मका महासचिवहरू याद गर्दा यहाँ प्रस्तुत 15वटा महासचिवहरूको चाहिँ नाम दिएको छ। दिएका 15वटै महासचिवहरूलाई हामीले चित्रको माध्यमबाट क्रमशः लामो समयसम्म स्मरण गर्न सकिने गरी याद गर्न कोसिस गर्नेछौँ। यहाँ दिएको एउटा चित्र छ जसको अर्थ हुन्छ नो हर्ट, हर्ट नो अर्थात् मुटु नभएको, उमेर जादी अर्थात् उमेर अलि ज्यादा भएको, अलि दुब्लो अर्थात् यसबाट तीनवटा नामहरू याद गर्न सकियो। हर्टनो धर्सोनो इन्डोनेसिया, उमेर जादी जोतो बिजोनो इन्डोनेसिया र अली अब्दुल्लाह मलेसिया। यी तीनवटा नामहरू प्रस्तुत चित्रबाट याद गर्न सकिने भयो। त्यस्तै गरी अर्को चित्र हेरौँ जसको अर्थ हुन्छ रेसमा चाहिँ तुफान हान्ने, अर्थात् रेस भनेको चाहिँ नार्सियो रेस फिलिपिन्स, चाहिँ अर्थात् चान काई याउ सिङ्गापुर, तुफान हान्ने अर्थात् फानवान्ना मेथी थाइल्यान्ड। यसबाट बाँकी तीनवटा नाम याद गर्न सजिलो हुने भयो। त्यस्तै गरी अन्य नामहरू प्रस्तुत चित्रबाट याद गरौँ। अर्को चित्र प्रस्तुत भएको छ जसको अर्थ हुन्छ रोडको रुल्समा सिंह जस्तो, अर्थात् रोडको रुल्स भनेछ रोडरिक योङ ब्रुनाई, रुल्स अर्थात् रुस्ली नुर इन्डोनेसिया, सिंह जस्तो अर्थात् अजित सिंह मलेसिया। यसरी बाँकी तीनवटा नाम पनि याद गर्न सजिलो हुने भयो। त्यस्तै गरी बाँकी नामहरू अन्य तरिकाबाट याद गरौँ। अन्य तरिकामा चाहिँ जुनियर योङसँग सुरिनाले, अर्थात् जुनियर भनेको चाहिँ रोडल्फो सेभेरिनो जुनियर, उनी चाहिँ फिलिपिन्सका थिए। योङसँग भनेको छ, यो भनेको चाहिँ ओङ कङ योङ, उनी सिङ्गापुरका। सुरिनाले अर्थात् सुरिन पित्सुवान थाइल्यान्ड, ले अर्थात् ले लुओङ मिन अर्थात् उनी भियतनामका हुन्। जुनियर योङसँग सुरिनाले लिमकाओ भइन्छ, अर्थात् लिमबाट चाहिँ लिमजोक होई ब्रुनाईका, काओ अर्थात् काओ किम होन कम्बोडिया। अर्थात् यतिन्जेल प्रस्तुत यी चित्रहरूको माध्यमबाट हामीले 15वटा नामहरू याद गर्न सजिलो हुनुभयो। मैले पुनः एकपटक सरसर्ती भन्छु। हर्ट नो अर्थात् मुटु नभएको, उमेर अलि ज्यादा भएको, अलि दुब्लो, रेसमा चाहिँ तुफान हान्ने, रोडको रुल्समा सिंह जस्तो, जुनियर योङसँग सुरिनाले लिम्काओ भइन्छ भनेर याद गर्न सकिने भयो। त्यस्तै गरी अन्य जानकारीमा नेपालसँगै युएनओको सदस्यता पाउने एसियन राष्ट्र भनेको चाहिँ कम्बोडिया र लाओस हुन्। अर्थात् यी राष्ट्रले प्याकेज डिएल अन्तर्गत सन् 1955 डिसेम्बर 14मा चाहिँ नेपालसँगै संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएका थिए। त्यस्तै गरी नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो एसियन राष्ट्र भनेको चाहिँ मलेसिया हो। यदि तपाईँले मिति टिप्पण गर्नुहुन्छ भने सन् 1960 जनवरी 1मा चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम भएको थियो। त्यस्तै गरी आसियानको सम्मेलन वर्षको दुई पटक बस्दछ। विदेश मन्त्रीहरूको बैठक साधारणतया वर्षको एक पटक बस्दछ। अब हेरौँ आसियानको पछिल्लो शिखर सम्मेलन, जस अन्तर्गत 44औं र 45औं शिखर सम्मेलन चाहिँ लाओसमा भएको छ। यदि मिति याद गर्नुहुन्छ भने सन् 2024 अक्टोबर 6 देखि 11 सम्म आयोजना भएको थियो। यतिन्जेल प्रस्तुत भयो आसियान सम्बन्धी सम्पूर्ण जानकारीहरू जुन परीक्षाको दृष्टिकोणबाट एकदमै सम्भावित छन्। आशा छ प्रस्तुत भिडियोले तपाईँको तयारीलाई अझ मजबुत बनाउनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यो विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।